आएको उताबाट।
सो हेलो एभ्रिवान, अब चाहिँ हामी अलिकति इक्जाममा आउने खालको क्वेसनतिर लागिसकेका छौँ हैन। अब यो खालको क्वेसन चाहिँ इक्जाममा मोस्ट इम्पोर्टेन्ट, अलमोस्ट स्योर नै आउँछ कि यो खालको क्वेसन चाहिँ। अब योमा अलिकति एक दुईटा कुराहरू थपेर आउँछ हैन, जुन चाहिँ हामी अरू पार्टमा पढ्छौँ, तर अहिलेको लागि चाहिँ यो बेसिक बुझ। कहिलेकाहीँ चाहिँ यति बेसिक मात्रै पनि आउँछ कि क्वेसनमा चाहिँ, बट समटाइम चाहिँ केही कुरा थप्दिन पनि सक्छ, त्यो चाहिँ we will see in the next part. अहिलेको लागि let's read the question. So क्वेसनले के भनेको छ भन्दाखेरि, a company issued 10,000 shares of rupees 10 each. एउटा कम्पनी छ अरे, 10,000वटा सेयर इस्यु गरेको रे, एउटाको भ्यालु 10 रुपियाँमा हैन, जसमा चाहिँ एप्लिकेसनको भ्यालु 2 छ, एलोटमेन्टको भ्यालु 5 छ, एफएनएफ कलको भ्यालु 3 छ है। अब यहाँ के भयो अरे भन्दाखेरि application receive for 15,000 share, हामीलाई चाहिएको 10,000वटा, तर हामीलाई कति सेयर आयो त 15,000वटा सेयर आयो अरे कि 5,000वटा सेयर धेरै आयो नि त। त्यसलाई चाहिँ अब हामी यसरी चाहिँ एलोट गरेका छौँ होइन, are allotted as follows. 8,000 चाहिँ हामीले फुल गरेका छौँ भनेको 8,000वटा सेयरलाई चाहिँ हामीले फुल्ली लिएको छौँ, that means 8,000वटा सेयरलाई चाहिँ हामीले फुल दिएको छौँ होइन। त्यसपछि अर्को छ 5,000 चाहिँ प्रोराटा बेसिसमा है। त्योभन्दा पहिला 2,000 रिजेक्ट भनेर बुझाउँ, 2,000 भनेको चाहिँ हामीले फिर्ता गरिदियौँ, ब्याङ्कमा पठाइदियौँ होइन। यो चाहिँ हामीले 8,000 चाहिँ फुल्ली दियौँ। अब यो 5,000 प्रोराटा भनेको के हो त भन्दाखेरि हाम्रो जति चाहिएको छ नि 5,000बाट हामीलाई जति चाहिएको छ त्यति लियौँ, बाँकीलाई चाहिँ हामीले एलोटमेन्ट मनीमा हालिदियौँ, त्यो भन्न खोजेको यो क्वेसन। ल हामीलाई यहाँबाट हाम्रो टोटल कति रिसिभ भएको, यहाँबाट टोटल रिसिभ भएको 15,000। अब हामीलाई यहाँ चाहियो कति त भन्दाखेरि यहाँ चाहियो 10,000 होइन, 10,000 चाहियो, जसमा चाहिँ हामीले यहाँबाट चाहिँ रिजेक्ट नै गरिदिइसक्यौँ होइन, यहाँबाट 0वटा सेयर आएको, अनि यहाँबाट चाहिँ 8,000 नै आएको छ होइन। अब हामीलाई कतिवटा सेयर पुगेन त भन्दाखेरि 10,000 पुग्नको लागि हाम्रो यो इस्यु छ नि, 10,000 पुग्नको लागि यहाँबाट कतिवटा सेयर पुगेन त भन्दाखेरि 2,000वटा सेयर। भनेपछि हामीलाई यहाँ 5,000बाट चाहिँ कतिवटा सेयर चाहिएको रहेछ, 5,000बाट चाहिँ 2,000वटा सेयर चाहिएको रहेछ। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ कि कसरी गर्ने भनेर है। सो यसरी चाहिँ हामीले प्रोराटामा 2,000 भनेर भ्यालु निकाल्यौँ। ल अब हेरौँ, हाम्रो 2,000 चाहिँ हाम्रो भ्यालु हामीले सेयर लियौँ। अब 5,000बाट 2,000 लियौँ नि, त्यो बाँकीको 3,000 के हुन्छ त भन्दाखेरि हाम्रो एलोटमेन्टमा जान्छ कि। यहाँबाट बाँकी आएको 3,000 चाहिँ यो बाँकी 3,000 चाहिँ हामीले के हुनुभयो, एलोटमेन्ट मनीमा पठाउँछौँ हामीले होइन। अनि यो 2,000 रिजेक्ट भएको चाहिँ के गर्छौँ हामीले, ब्याङ्कमा पठाउँछौँ। अब हामी सोल्युसनतिर लागौँ है त। सुरुमा हामीले 15,000वटा सेयर हामीलाई आएको छ, त्यो 15,000वटा सेयर आएको छ, एप्लिकेसन मनी 2 रुपियाँको दरले आएको छ। भनेपछि सुरुमा हामीले के गर्छौँ, bank account debit to share application गर्छौँ। अब ब्याङ्क अकाउन्ट कति हुने भयो त, हामीलाई 15,000वटा सेयर आएको छ होइन, रिसिभ्ड 15,000 पठाएछ भनेपछि 15,000 इन्टु एप्लिकेसनको भ्यालु कति हो, 2 हो, इन्टु 2 होइन, 15,000 इन्टु 2 गर्दाखेरि 15 2 जा ल है त। अब यो पैसालाई चाहिँ हामीले डिभाइड गर्न पर्ने हुन्छ। किन डिभाइड गर्नुपर्ने हुन्छ भन्दा हामीलाई चाहिएको 10,000वटा सेयर मात्रै हो, त्यही भएर बाँकीको जुन 5,000 छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हो त्यो अनुसार हामी गर्छौँ है त। ल हेर, सुरुमा सेयर एप्लिकेसन अकाउन्ट डेबिट हुन्छ, 15,000 इन्टु 2 होइन। यो अब हामीले हेरौँ, टु सेयर क्यापिटल, सेयर क्यापिटलमा मैले के राख्ने भनेको थिएँ भन्दाखेरि सेयर क्यापिटलमा एक्चुअल भ्यालु जति हो त्यति राख्ने भनेको थिएँ। सो हाम्रो एक्चुअल इस्यु भ्यालु कति हो, 10,000वटा सेयर एट 2 रुपियाँ होइन त। त्यो भएर हामीले 10,000वटा लियौँ होइन 2 रुपियाँको दरले। त्यसपछि टु सेयर एलोटमेन्ट, ल यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हाम्रो जुन 2000 लिएको छौँ नि होइन, प्रोराटा बेसिसमा हामीले गर्दाखेरि यहाँबाट हामीलाई 2000 मात्रै चाहिएको हो, 8 र 2 10 पुगिसक्यो होइन। भनेपछि बाँकी यो 5000बाट बाँकी रहेको 3000लाई चाहिँ हामीले एलोटमेन्ट मनीमा चाहिँ पठाउँछौँ। त्यो भएको भएर हामीले 3000 इन्टु 2 गर्न सक्यौँ होइन, 3000 इन्टु 2 गऱ्यौँ टु ब्याङ्क अकाउन्ट। अब हामीले रिजेक्ट गरेछौँ नि, जुन जुनको पैसा हामीले रिजेक्ट गरेछौँ नि उनीहरूको पैसा त फिर्ता दिनु पर्यो। त्यो भएको भएर अब यो 2000 चाहिँ हामीले के गर्ने, 2000 इन्टु 2 गर्ने है। यसरी चाहिँ हामीले के हुन्छ, सबैको भ्यालु बाह्र हुन्छ। एकदम इजी तरिकाले है, यो एकदम इजी तरिकाले केही गर्नु परेन। रिजेक्ट भएको पैसालाई ब्याङ्कमा पठाइदिनु पर्यो होइन। अनि त्यसपछि हाम्रो चाहिएको 10,000 हो होइन, 10,000 चाहिएको हो, इस्यु भएको 10,000 हो, त्यो हाम्रो सेयर क्यापिटल भयो। रिजेक्ट गरेको पैसा हाम्रो ब्याङ्क अकाउन्ट भयो। त्यसपछि हाम्रो यो प्रोराटामा चाहिँ हामीले 2000 लिएको छौँ होइन, चाहिएको 2000 हो, बाँकीको 3000 चाहिँ हाम्रो के हुने भयो, एलोटमेन्ट मनी हुने भयो। सो सिम्पल होइन। अब यसको भ्यालु राखौँ। अब यो एलोटमेन्टको केस हेरौँ है त। एलोटमेन्टमा सुरुमा हामीले के गर्छौँ, कल गर्छौँ पैसा होइन। अब के गर्नु पर्यो, share allotment account debit to share capital. अब हेरौँ है त, सेयर एलोटमेन्ट हाम्रो 10,000 हो। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो हिसाब 10,000को हुन्छ, यो पैसाको हुन्छ है। किन भन्दाखेरि हामीले 15,000बाट जति पनि हामीलाई चाहिने थियो त्यो लिएर बाँकी हामीले फिर्ता गरेर अथवा कुनैलाई चाहिँ हामीले एलोटमेन्टमा पठाइदिएछौँ होइन। त्यो भएको भएर अब चाहिँ हाम्रो क्यालकुलेसन चाहिँ इस्युड भ्यालुमा हुन्छ है, इस्युड मनीमा हुन्छ। त्यो भएको भएर अब 10,000 इन्टु कति गर्नु पर्यो, एलोटमेन्ट मनी 5 गऱ्यौँ होइन, 5 10 जा 50,000। अब to share capital, share capital हेरौँ है त। सेयर क्यापिटलमा पनि हाम्रो 10,000 नै हुने भयो, इन्टु भ्यालु कति छ, 5 छ, 5 होइन। अब यहाँनिर अलिकति ट्विस्ट आउँछ, अलिकति ट्विस्ट है। यो ट्विस्ट चाहिँ के हुन्छ भन्दाखेरि हामीले ब्याङ्कमा चाहिँ ब्याङ्क अकाउन्ट डेबिट, अरू बेला हामीले ब्याङ्क अकाउन्ट डेबिट यही 50,000 नै राखेको हुन्थ्यौँ, तर अहिलेको केसमा के भएको छ भन्दाखेरि हामीले चाहिँ यहाँ एलोटमेन्ट मनी त अलिकति रिसिभ गरिसक्यौँ नि त, 6,000 रुपियाँ त हामीले एलोटमेन्टमा अलिकति यहाँ त लिइसक्यौँ। त्यो भएको भएर अब लिइसकेको पैसा त कटाउनु पऱ्यो नि त, त्यो लिइसकेको पैसा माइनस गर्छौँ। अब 50,000बाट हामीले 6,000 माइनस गर्छौँ, त्यो भ्यालु चाहिँ हामीले ब्याङ्क अकाउन्टमा राख्छौँ कि है। ए यो कुरा सिम्पल छ, एकदम सिम्पल छ, तर अलिकति ट्विस्ट मात्रै आएको हो यसमा चाहिँ है। अरू बेलाको भन्दा ट्विस्ट आएको हो, तर एकदम सजिलो। 50,000बाट के गर्ने, 6,000 चाहिँ माइनस गरिदिने, because हामीले एलोटमेन्ट मनी के गरिसक्यौँ, अलिकति रिसिभ गरिसक्यौँ हो। यसले भन्न खोजेको के हो भन्दाखेरि जुन हामीले 5,000वटा सेयर छ नि, त्यो 5,000वटा सेयर दिने मान्छेलाई चाहिँ हामीले 2,000वटा सेयर दियौँ र बाँकी रहेको पैसा चाहिँ हामीले उसको एलोटमेन्ट मनीमा हालिदियौँ भनेर भने हो कि है। त्यो भएको भएर अब के गर्नु पर्यो त, 6,000 छ नि हो, त्योमा चाहिँ माइनस गर्नु पर्यो। यो एलोटमेन्ट मनी र यो एलोटमेन्ट मनी माइनस गरेर यहाँनिर भ्यालु राख्नु पर्यो। सिम्पल कुरा त्यही हो है। भनेपछि 50,000 माइनस 6,000 गर्दाखेरि 44,000 राख्नु पर्यो है त। To share allotment account 44,000 होइन त। एकदम सिम्पल छ नि, यति नै हो है। अब हाम्रो एफएनएफ कल चाहिँ एज युजल नै हुन्छ, त्यही पनि म गरेर चाहिँ देखाइदिन्छु ल। अब फर्स्ट एन्ड फाइनल कलको लागि share first and final call होइन, मैले एफएनएफ लेखेको छु सर्ट फर्ममा, हजुरहरूले फर्स्ट एन्ड फाइनल कल नै लेख्न पनि सक्नुहुन्छ। Share FNF call account debit कति हुने भयो त, 10,000वटा हो। मैले भनेको थिएँ नि एप्लिकेसनको हामीले त्यो बाँडिसकेपछि हाम्रो भ्यालु चाहिँ 10,000 हुन्छ है, 15,000 लेख्नु पर्दैन। ल 10,000 इन्टु एफएनएफ कलको भ्यालु कति, 3 होइन, टु सेयर क्यापिटल 10,000 इन्टु 3 होइन। त्यसपछि अब ब्याङ्कमा पैसा आउँछ होइन, ब्याङ्कमा पैसा आएपछि ब्याङ्क अकाउन्ट डेबिट 10,000 इन्टु 3। अब टु के हुने भयो, share FNF call. So यति गरेपछि चाहिँ हाम्रो के भयो? क्वेसन भ्याइयो है त। अब हामीलाई यही प्रोराटा केसमा चाहिँ कल्स इन अरियर भनेर दियो भने अलिकति केही कुराहरू थप घटाउ हुनुपर्ने हुन्छ। त्यो चाहिँ हामी अब अर्को पार्टमा सिक्छौँ। And do like and subscribe guys for all these things I have been teaching. अनि हजुरहरूलाई चाहिँ कस्तो लागिरहेको छ कमेन्ट डाउन पनि गर्नुहोला। केही इम्प्रुभमेन्ट, केही फिडब्याकहरू छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching.